नेपाल राष्ट्र बैंकका अनुसार असोज मसान्तसम्मको उपभोक्ता मुद्रास्फीति काठमाडौँमा 8.14% पुगेको छ। कार्तिकसम्म काठमाडौँ उपत्यकामा 8.14%, तराईमा 5.75%, पहाडमा 4.89% र हिमालमा 5.11% मुद्रास्फीति रहेको राष्ट्र बैंकले बताएको छ। काठमाडौँ उपत्यकाको मूल्यवृद्धि निरन्तर बढ्नुको एउटा प्रमुख कारण फितलो अनुगमन भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बताउनु भएको छ। काठमाडौँमा वस्तुहरू उत्पादन नहुनु र बाहिरबाट ल्याएर बिक्री हुने गरेका सामग्रीहरूमा अनुगमन नहुँदा काठमाडौँको मूल्य वृद्धि निरन्तर बढिरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो समय 8% भन्दा बढीले मूल्य वृद्धि भएको छ। ट्रान्सपोर्टेसन कस्ट धेरै लाग्ने भएकाले हिमाल र पहाडको धेरै बढ्नुपर्ने हो, तर यहाँ उल्टो भइरहेको छ। बजार अनुगमनलाई सरकारले विशेष ध्यान नदिए मूल्य वृद्धि भयानक रूपमा बढ्ने उहाँको बुझाइरहेको छ।
अब मूल्य वृद्धि भनेको दुईटा कारणले हुन्छ मूल्य वृद्धि, हैन। एउटा चाहिँ अर्थशास्त्रीय कारण हुन्छ। तपाईको कुनै वस्तु उत्पादन गर्दा, कुनै वस्तु खरिद गरेर बजारमा पुर्याउँदा नै त्यो प्राकृतिक हिसाबले बढेको एउटा त्यो ढङ्गले बढ्छ। अर्को चाहिँ कृत्रिम ढङ्गले चाहिँ नि यो मुनाफाखोरीहरूले वस्तु लुकाएर, सर्टेज गराएर आम जनतालाई चाहिँ नि त्यसको चाहिँ नि बढी भाउ लिएर, अप्ठ्यारो बेलाको चाहिँ नि फाइदा लिएर गर्ने चलन पनि छ, त्यो पनि नभएको होइन। हामी कहाँ त्यो दुईटै कारण छन्।
अहिलेको अवस्थामा मूल्यको चाप पर्ने प्रवृत्ति देखिएको अर्थविद डाक्टर डिल्लीराज खनालले बताउनु भएको छ। आपूर्ति व्यवस्थापन, कालोबजारी साथै बजारमा विकृति ल्याउने प्रवृत्तिलाई सुधार्न सरकारले थप पहल र अनुगमनको खाँचो रहेको उहाँले बताउनु भएको छ।
के भएको थियो भने भारतको मूल्य वृद्धि दर र नेपालकोमा अलिकति सिङ्क्रोनाइज अथवा त्यो अलिक कम हुने, त्यो अन्तर चाहिँ कम हुने स्थिति देखिएको थियो भने फेरि बढेर गएको छ। त्यसो भएको हुनाले पनि हामीले हाम्रै आफ्नै आन्तरिक कारणले गर्दाखेरि मूल्य वृद्धि भयो, थप रूपमा मूल्य वृद्धि भयो भन्ने कुरा चाहिँ यसले देखिन्छ। त्यसो भएर पनि हाम्रो आपूर्ति व्यवस्थालाई ठिकठाक गर्ने, चाहिँ बजारमा जुन किसिमको चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने, तपाईँको एउटा चाहिँ गठजोडको आधारमा उच्च मूल्य दर तोक्ने, बजारमा विकृति ल्याउने जुन किसिमको प्रवृत्ति छ, यसलाई अझ ठोस रूपमा चाहिँ सुधार गर्नेतिर थप पहल, सरकारको बढी अनुगमनको खाँचो र आवश्यकता छ।
3 महिनाको अवधिमा प्याजको मूल्य 450%, आलुको 250% र अरू खाद्यान्नको मूल्य 285%ले बढेको अर्थविद डाक्टर रघुवीर विष्टले बताउनु भएको छ। अहिले कृषि सामग्री आयातमा कमी आएकाले त्यसको नकारात्मक असर मूल्यवृद्धिमा देखिएको छ। विभिन्न बजारमा विभिन्न मूल्य भएकाले बिचौलियाको ठूलो भूमिका रहेकोले मूल्यवृद्धिका साथै सरकारले सानो व्यवसायीलाई करको दायरामा ल्याउन खोजेको कारण समेत मूल्यवृद्धिमा टेवा पाएको अर्थविद विष्टको जिकिर रहेको छ। अहिलेको अवस्था हेर्दा देशको उत्पादन खस्किएको र हामी पूर्ण रूपमा आयातमा निर्भर हुँदै गएको अवस्थालाई संकेत दिएको उहाँले बताउनु भएको छ।
के दिन्छ भन्दाखेरि देशभित्र जुन चाहिँ राष्ट्रिय हिसाबमा उत्पादनका कुराहरू छन् त्यसको खस्केको सूचना हामीलाई यसलाई सङ्केत दिइरहेको अवस्था हामी पाउन सक्छौँ। र यसका साथसाथमा हाम्रो जति जग्गाहरूको उपयोगिता छ करिब करिब 1 लाख भन्दा बढी चाहिँ हेक्टर चाहिँ घटेको अवस्था छ। र यसले के देखाउँछ भन्दाखेरि हाम्रो उत्पादन उत्पादकत्व चाहिँ एकदमै कमी कमजोरी भएको छ। र त्यसपछि गएर यदि उत्पादकत्व छ भने जुन बेलामा हामीसँग चाहिँ तपाईँको स्टोरेज हाउसहरू नभएको कारणले र त्यसको चाहिँ वितरण प्रणाली राम्रो तरिकाले नभएकोले गर्दाखेरि स्वाभाविक रूपमा यसको चाहिँ असर चाहिँ अहिले देखिन थालेको छ।
मूल्यवृद्धिलाई नियन्त्रणमा राख्न सरकारी तौरबाट व्यापक अनुगमन अहिलेको आवश्यकता रहेको छ। चालु आर्थिक वर्षमा वार्षिक औसत मूल्यवृद्धि 6% को सीमाभित्र राख्ने सरकारी लक्ष्य भए पनि पहिलो 3 महिनामा औसत उपभोक्ता मूल्यवृद्धि 6.4% रहेको छ।